हार्दिक हार्दिक नमस्कार, स्वागत तथा न्यानो साहित्यिक अभिवादन। स्वदेश तथा विदेशको भूमिमा रही विभिन्न स्थानहरूबाट कर्ण लघुकथा मञ्चको फेसबुक लाइभमा जोडिनुभएका तमाम आदरणीय स्रष्टा, सर्जक, साहित्य प्रेमी दिव्य मनहरूमा म प्रस्तोता पवित्रा सापकोटा र समीक्षकको रूपमा उपस्थित हुनुहुनेछ दीप मङ्ग्रान्तीज्यू। यहाँहरूलाई हामी दुवैको तर्फबाट भव्य स्वागत सम्मान अर्पण गर्दछौँ। मैले कार्यक्रममा रुद्र अधिकारीज्यूको उपस्थिति देखिसकेकी छु। यहाँलाई भव्य रूपमा कार्यक्रममा सम्मान गर्दछु, स्वागत सम्मान गर्दछु। आज मिति 2082 साल चैत 17 गते मङ्गलबार, मार्च 31, 2026, चैत शुक्ल त्रयोदशी, नेपाल सम्बत 2046। हामी सदाको समयभन्दा फरक समयमा उपस्थित भएका छौँ। हामी सधैँ शुक्रबारै लघुकथा वाचन तथा विमर्श कार्यक्रम लिएर आएका हुन्थ्यौँ भने आज हामी मङ्गलबारको दिन ठिक 8 बजे नै उपस्थित भइसकेका छौँ। हामीले मङ्गलबार आफ्नै रचना आफ्नै आवाजमा कार्यक्रम सञ्चालन गर्दै आइरहेका थियौँ, तर हामीले शुक्रबार भने शुक्रबारै लघुकथा वाचन र विमर्श कार्यक्रम सञ्चालन गर्दै आइरहेका थियौँ। हामीले अहिले तत्कालै मङ्गलबार सञ्चालन भएको कार्यक्रमलाई स्थगित गर्नुपर्ने बाध्यता भयो विविध कारणले गर्दा, र शुक्रबार समीक्षकज्यूको बाध्यताको कारणले पनि उहाँ चाहिँ त्यो दिन अथवा म आफै पनि अलि व्यस्त रहेको कारणले गर्दा हामी दुवैले त्यो दिनलाई परिवर्तन गरेर आज हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आदरणीय साहित्यप्रेमी दिव्य मनहरू, हामीले 44औं श्रृङ्खलामा जो हामीले शुक्रबारै लघुकथा वाचन र विमर्श कार्यक्रम सञ्चालन गरेका थियौँ। हजुर, मैले विमर्शकज्यूलाई जोडिसके जस्तो लागेको छ। दाइ नमस्कार।
नमस्कार।
हजुर, कार्यक्रममा यहाँलाई भव्य स्वागत सम्मान गर्दछु।
हार्दिक धन्यवाद।
सन्चै हुनुहुन्छ हजुर?
हजुर, ठिकठाक छु अहिलेसम्म। यहाँलाई सन्चै छ?
म ठिकै छु दाइ। मैले गत 44औं श्रृङ्खलामा वाचन गरेका लघुकथाहरूको प्राविधिक कारणले गर्दा हजुरले समीक्षा गर्न सक्नु भएको थिएन। म त्यसै तिनैवटा यो 44औं श्रृङ्खलामा मैले वाचन गरेका लघुकथाहरू भूमिका गैरे तिमल्सिनाज्यूले प्रेषित गर्नुभएको समय, भूपाल अधिकारीज्यूले प्रेषित गर्नुभएको श्राप र कमल प्रसाद भगाले रेग्मीज्यूले प्रेषित गर्नुभएको लघुकथा चुनाव थियो। म त्यसलाई पुनः वाचन गर्छु र हजुरले त्यसलाई समीक्षा गर्नुहुनेछ र त्यस पछाडि हामी 45औं श्रृङ्खला अथवा आजको श्रृङ्खलामा हामी उपस्थित हुनुपर्छ होला, होइन?
हजुर, त्यसो गरौँ। हजुरले वाचन गर्नुहोस्। हजुर।
हुन्छ, यहाँको अनुमतिले म गत शुक्रबार सञ्चालन भएका अर्थात् वाचन भएका लघुकथाहरूलाई समयको पाबन्दीलाई ख्याल गर्दै अघि बढाउनेछु अथवा वाचन गर्नेछु र त्यसलाई समीक्षकज्यूले विमर्श गर्नुहुनेछ। सो दिनको लघुकथा पहिलो रहेको थियो समय, जसलाई भूमिका गैरे तिमल्सिनाज्यूले गैँडाकोट 4 नवलपुरबाट प्रेषित गर्नुभएको लघुकथा यसरी अघि बढ्छ। ऊ र ममा रस्साकसी चल्यो, ऊ चर्को आवाज गर्छ। ऊ भन्छ पावर ठुलो, म भन्छु समय। ऊ होच्याउँछ काँचा कलिला नबुझी धेरै जान्ने हुने।
हेलो म्याडम, हजुरको म्युट भयो जस्तो छ, आवाज आएन।
उसको अनुहार पुलुक्क हेर्छु, खोइ मनन गरेको मान्छेको सबैभन्दा ठुलो शत्रु रोग हो। कतिखेर आउँछ थाहा छैन, तर जतिखेर आउँछ तहस नहस पार्छ। ऊ जित जित केवल मेरो, सधैँ मेरो हुनुपर्छ, आवाज बुलन्द पार्छ। म लघुकथाको अन्त्यमा आइपुगेकी छु। म चकित हुँदै पुनः दोहोऱ्याउँदै औँल्याउँछु। समयले परिवर्तन चाहन्छ, न त रोकेर रोकिन्छ, न छेकेर ऊ बलवान छ। लघुकथा समाप्त भएको छ। ढिला नगरिकन यसको विमर्श गरिदिन हुनको निम्ति म आजका समीक्षकज्यूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद प्रस्तोताज्यू। नमस्कार यहाँहरू सम्पूर्णमा म दीप मौराती तथा कर्ण लघुकथा मञ्चको तर्फबाट यहाँहरूलाई आजको यो कार्यक्रममा हार्दिक स्वागतम तथा अभिवादन गर्दै ढिलो नगरिकन भर्खरै वाचन गर्नुभएका लघुकथाको समीक्षा म यहाँहरू समक्ष गर्दैछु। आज यी लघुकथाहरू वाचन र समीक्षाको सन्दर्भमा यहाँहरूले सुनिसक्नु भएको छ र त्यसको विषयमा म धेरै नबोलिकन सिधै यसको लघुकथाहरूको समीक्षाको तर्फ म अगाडि बढ्दैछु। लघुकथा समय यहाँहरूले भर्खरै सुनिसक्नु भएको छ। यो लघुकथाको शीर्षक समय एउटा शब्दमा राखेर भूमिका गैरे तिमिल्सिनाज्यूले लघुकथाको शीर्षक पनि लघु नै हुनुपर्छ भन्ने कुरालाई अथवा मान्यतालाई अक्षरश यहाँले पालना गर्दै छोटो शीर्षक राख्नुभएको छ। यहाँलाई हार्दिक बधाई। त्यस्तै गरेर यहाँको लघुकथा ऊ र ममा रस्साकसी चल्यो, ऊ चर्को आवाज गर्छ भन्दै वर्तमान घटनालाई उठान बनाएर यहाँले लघुकथाको उठान गर्नुभएको छ अथवा यो लघुकथाको उठान घटनाबाट सुरु गर्नुभएको छ। त्यस्तै गरेर यो लघुकथाको विकास संवाद प्रधान छ। यहाँनिर दुईटा पात्रहरू बीचमा एक आपसका कुराहरूलाई संवादको माध्यमबाट यहाँले लघुकथाको विकास अगाडि बढाउनु भएको छ। त्यस्तै गरेर यहाँको लघुकथाको विषयवस्तु तथा उद्देश्य र सन्देशमा यहाँले केही फरक विचारहरू राख्दै आफ्नो लघुकथाको उद्देश्यलाई अथवा विषयवस्तुलाई प्रस्तुत गर्नुभएको छ। लघुकथाले केही फरक फरक उद्देश्य र विषयमा बोल्न खोजेको जस्तो लागेको छ मलाई। खानदान र सत्ताको कुरा उठाएर परिवारवाद र नातावादको सत्ता र राजनीतिलाई सङ्केत गरेको छ भने सर्वसत्तावादी र घमण्डी सोचको कुरा उठाउँदै त्यस्ता नेताहरूलाई व्यङ्ग्य कसेको छ र समय बलवान छ, समय अनुसार हरेक कुरा परिवर्तन हुन्छ र हामी पनि त्यसरी नै चल्न र बदलिन सक्नुपर्छ भन्ने लघुकथाको मुख्य उद्देश्य र विषयवस्तु यहाँले व्याख्या गर्नुभएको छ अथवा यस विषयलाई राखेर यहाँले लघुकथालाई विकास गर्नुभएको छ। त्यस्तै गरेर यहाँको लघुकथाको समापन म चकित हुँदै पुनः दोहोऱ्याउँदै औँल्याउँछु, समयले परिवर्तन चाहन्छ, न त रोकेर रोकिन्छ न छेकेर ऊ बलवान छ भनेर यहाँले लघुकथालाई यसरी समापन गर्नुभएको छ। यहाँको लघुकथाको समापनमा एउटा राम्रो वाक्य अथवा राम्रो बाणीमा यहाँले लघुकथालाई समापन गर्नुभएको छ, जुन सुन्दर छ, उपयुक्त छ। यद्यपि लघुकथाको समापन विषयवस्तु हेरिकन त्यस्तो जोरदार भयो भन्न मलाई अप्ठ्यारो लाग्यो, तर पनि लघुकथाको समापनलाई कमसल मान्न सकिँदैन। लघुकथामा चुटकिलाहरू नभए तापनि टुक्काहरू प्रयोग भएको पाइयो। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे कतिखेर फुट्छ थाहा छैन भनेर यहाँले लघुकथामा टुक्का पनि समावेश गर्नुभएको छ। यसरी लघुकथालाई टुक्का समेत प्रयोग गरेर लघुकथाको अभ्यास गर्दाखेरि लघुकथा अझ प्रभावशाली र सुन्दर बनिन्छ। त्यस्तै गरेर यहाँको लघुकथाको शीर्षकले कथालाई समेट्न सकेको छ। शीर्षकले कथाको भेद नखोलिकन समय र शीर्षकले लघुकथाको भेद सुरुमै खोलेको छ। त्यस्तै गरेर लघुकथाको सन्देश र उद्देश्यमा लघुकथा अब्बल छ भन्न मैले रुचाएँ। र यसरी यहाँले आफ्नो लघुकथा समय बलवान हुन्छ, यसलाई हामीले मनन गर्न सक्नुपर्छ। नत्र भनेदेखि हाम्रो जिन्दगी अथवा हाम्रो समाज कुनै पनि क्षेत्रमा हामीलाई भने जस्तो जित हासिल गर्न सक्दैनौँ, सफलता त्यो भने जस्तो सफलता हासिल गर्न सक्दैनौँ भन्ने कुरालाई प्रष्ट पार्दै यहाँले लघुकथा सिर्जना गर्नुभएको छ। हार्दिक धन्यवाद तथा बधाई दिँदै भूमिका गैरे तिमिल्सिनाज्यूको लघुकथाको समीक्षा मैले समापन गरेँ र अर्को लघुकथा वाचन गर्नका लागि प्रस्तोताज्यूलाई म अनुरोध गर्दै अहिलेको लागि बिदा माग्छु। धन्यवाद।
हवस् समीक्षकज्यू, सुन्दर समीक्षाको निम्ति यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय व्यक्तित्वहरू, धेरै लघुकथा प्रेमी व्यक्तित्वहरू, साहित्य प्रेमी व्यक्तित्वहरूको उपस्थितिलाई मैले निहालिरहेकी छु। सुरेश कुमार पाण्डेज्यूको उपस्थिति मैले देखेकी छु। नवीन थापा छेत्री सरको उपस्थिति मैले निहालिरहेकी छु। नमस्कार भनेर उपस्थिति जनाउनु भएको छ। त्यसै गरी राजन कुमार कार्की ज्यूको उपस्थिति छ। नमन सबैमा भनेर उहाँले प्रतिक्रिया व्यक्त गर्नुभएको छ। कुमार श्रेष्ठज्यूको उपस्थिति छ। ओहो दीप सर तथा पवित्र बहिनी नमस्कार भनेर उहाँले उपस्थिति जनाइसक्नु भएको छ। सत्यजित सरले हामीलाई निहालिरहनु भएको छ। त्यसै गरी आजको प्रस्तोता पवित्र म्याम, समीक्षक आदरणीय दीप मगरान्ती सर सहित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन भनेर सोम कुमार सुब्बा सरको पनि मैले यहाँ उपस्थितिलाई निहालिरहेकी छु। सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरूलाई स्वागत सम्मान अर्पण गर्दछु एकमुष्ट रूपमा र कार्यक्रम अवधिभर रहिदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। र यहाँहरूको उपस्थिति थिएन अघि, हामीले 44 श्रृङ्खलालाई पुनः दोहोर्याउन गइरहेका छौँ। अस्ति मैले वाचन मात्र गरेकी थिएँ र त्यसको विमर्श बाँकी थियो। प्राविधिक कारणले समीक्षकज्यू जोडिन सक्नु भएको थिएन। म त्यसलाई सरसर्ती छोटो तरिकाबाट वाचन र विमर्श सकेर आजको कार्यक्रममा उपस्थित हुने कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र म दोस्रो लघुकथातर्फ अगाडि बढ्छु। भूपाल अधिकारीज्यूले प्रेषित गर्नुभएको लघुकथा श्राप थियो। गत 8 गते मैले वाचन गरेकी थिएँ। त्यसलाई म सरसर्ती वाचनको निम्ति यहाँहरू समक्ष अनुमति चाहन्छु। लघुकथा श्राप यसरी अघि बढ्छ। त्यसको गाडी पल्टेर कच्याक कुचुक होस्। एक वयोवृद्धले मेरै अगाडि यस्तो कुरा गर्नुभएकाले मैले सोधेँ, ए बा, कसलाई किन त्यस्तो भन्नुभएको? मेरो छेउमा बस्दै लामो सुस्केर हाल्दै भन्न थाल्नुभयो, के भन्नु बाबु, मेरो साइलो छोरोलाई भनेको हुँ। हुन त मेरै छोरो हो, तर पापी अपराधी मनको रहेछ त्यो। मेरा पाँचै भाइ छोराहरूलाई 3-3 बिघा जमिन अंश बन्डा गरिदिएर आफ्नो जिउनी 1 बिघा राखेको थिएँ। त्यही जिउनीको लोभमा हामी आमा बुवालाई केही समय उसकै घरमा पाल्यो। नक्कली कागजात बनाई वृद्ध भत्ताको कागज हो भन्दै सही छाप गर्न लगायो। जिउनी हडपेपछि हामीलाई घरबाट निकालिदियो। अहिले सुकुम्बासीको एउटा टहरोमा बसेका छौँ हामी। आफ्नै छोरा भनेर कहाँ हुँदो रहेछ र? जाल साझी पापी दिमाग भएपछि कति दुःख गरेर खाई नखाई हुर्काई बढाई गरियो, तर उनीहरू त सिर्फ सम्पत्ति मात्र हेर्दा रहेछन्। स्वार्थी निष्पना कसरी आएछ मेरो खुनमा? आफू त इमानी नै थिए। उसले त्यो जग्गा बेचेर गाडी किनेको छ अहिले। त्यत्तिकैमा एकजना मान्छे त्यो छेउको बाटो हिँड्दै आउँदै थियो र भन्यो, बा को हजुरको ट्रक त खसेछ कोसीमा। पुनः दोहोऱ्याउन चाहन्छु, बाको छोरोको ट्रक त खसेछ कोसीमा, ड्राइभरले गाडीबाट हाम फालेर ज्यान बचायो रे। मनमा नै सोच्न थाले, कलियुगमा पनि वृद्ध वृद्धालाई दुःख दिँदा आँसुको श्राप त लाग्दो रहेछ नि। लघुकथा समाप्त भएको छ। सुन्दर मर्मस्पर्शी लघुकथा प्रेषित गर्नुभएको थियो भूपाल अधिकारीज्यू। यहाँलाई हार्दिक आभार व्यक्त गर्दै यसको समीक्षाको निम्ति म समीक्षकज्यूलाई समय हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद प्रस्तोताज्यू। यहाँले वाचन गरिसक्नु भएको छ र यहाँहरू सम्पूर्ण आज उपस्थित भएका साथीकारज्यूहरूले लघुकथा सुनिसक्नु भएको छ। तसर्थ म सिधै समीक्षातर्फ जान्छु, समयलाई खेर नफालिकन। भूपाल अधिकारीज्यूको लघुकथा श्राप भर्खरै वाचन गरिसक्नु भएको छ र उहाँको लघुकथाको शीर्षक छ श्राप, जुन एउटा शब्दमा यहाँले राख्नु भएको छ र लघुकथाको शीर्षक पनि लघु हुनुपर्छ भन्ने मान्यतालाई पालना गर्दै यहाँले एउटा शब्दमा शीर्षक राखेर लघुकथाको उत्कृष्टता अथवा उत्कृष्ट शीर्षक बनाउनु भएको छ। त्यस्तै गरेर यहाँको लघुकथाको उठान संवाद, वर्तमान संवादबाट यहाँले लघुकथालाई उठान गर्नुभएको छ। त्यसको गाडी पल्टेर कचाककुचुक होस् भन्दै संवादबाट यहाँले सुरु गर्नुभएको छ र एक वयोवृद्धले मेरै अगाडि यस्तो कुरा गर्नुभएकोले मैले सोधेँ, के बा कसलाई किन त्यसो भन्नुभयो, मेरै छेउमा बस्दै लामो सुकेर हाल्दै भन्न थाल्नुभयो भनेर यहाँनिर अलिकति उठानको संवादलाई अलिकति खण्डीकरण गरेर तलको संवादहरू पुनः सुरु गर्नुभएको भएदेखि अझ लघुकथा प्रभावकारी हुन्थ्यो कि। यसको मतलब लघुकथा राम्रो भएन भन्नु होइन, अगाडिको उठान गरेको संवादलाई अथवा घटनालाई हामीले खण्डीकरण गरेर कुनै संवाद, कुनै परिवेश, कुनै स्थान अथवा कुनै विषयवस्तुलाई अलिकति जोडेर त्यस पछाडि अर्को संवादलाई सुरु गर्दाखेरि अझ राम्रो हुन्छ र लघुकथाको संवादलाई एउटै किसिमको लगातार लामो भएको जस्तो अनुभव हुँदैन। यहाँहरूले यसमा अलिकति हेर्नुहोला। त्यस्तै गरेर यहाँले लघुकथाको विकासलाई दुईटा व्यक्तिहरू बीचको संवादबाट अगाडि बढाउनु भएको छ भने लघुकथाको विषयवस्तु बडो मार्मिक छ। एउटा वृद्ध पिताले आफ्नो सन्तानलाई श्राप दिनुको जस्तो दुखद घटना के हुन सक्ला र अरू हामीले देखेको, भोगेको अथवा जानेको बुझेको अवस्थालाई हेर्दा पनि आफ्ना सन्तानलाई आफ्ना आमा बाबुले कहिल्यै पनि श्राप दिएका हुँदैनन्, तर पनि बाध्य भएर यहाँको पात्रले आफ्नै सन्तानलाई गाडी कचाककुचुक होस् भनेर यसरी श्राप दिनुको परिवेश, घटनाको सिर्जना अथवा कथा के कसरी चाहिँ सिर्जना भयो भन्ने कुरालाई यहाँले लघुकथाको माध्यमबाट मिठो शैलीमा प्रस्तुत गर्नुभएको छ। एउटा बाउलाई ठगेर अथवा आमा बाउलाई नै ठगेर घरबारविहीन बनाएर छोराले जुन किसिमको कुकृत्य गरेको छ त्यस विषयलाई यहाँले लघुकथाको विषयवस्तु मानेर लघुकथालाई सिर्जना गर्नुभएको छ भने त्यस्तो गर्नु हुँदैन। सम्पत्तिको लोभमा आफ्नो जन्म दिने आमा बाबुलाई कुनै पनि किसिमको कष्ट पुर्याउनु हुँदैन भन्ने कुरालाई मुख्य विषयवस्तु बनाएर यहाँले लघुकथा लेख्नु भएको छ। बडो मार्मिक छ, सुन्दर शैलीमा लेख्नु भएको छ। त्यस्तै गरेर मैले लघुकथाको बिचमा अलिकति पढ्न गइरहेको छु। उसकै घरमा पाल्यो, नक्कली कागजात बनाई वृद्ध भत्ताको कागज हो भन्दै सही छाप गर्न लगायो। जिउनी हड्पेपछि हामीलाई घरबाट निकालिदियो। अहिले सुकुम्बासीको एउटा टहरोमा बसेका छौँ हामी। यहाँनिर आमा बाउलाई झुक्क्याएर सही छाप गराएर जग्गा आफ्नो नाममा पास गराई बिक्री वितरण गरिएको छ भन्ने कुरा यहाँले लेख्नु भएको छ। र हामीले लघुकथा लेख्दाखेरि, सिर्जना गर्दाखेरि कानुनी विषयवस्तुहरूलाई पनि अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ। यस्ता कुराहरू, कानुनका कुराहरू लेख्दाखेरि यथार्थ कानुन के छ त्यसको विषयमा अलिकति हामीले अध्ययन गर्नुपर्ने हुन्छ। किनकि कुनै पनि वृद्धको अंशबन्डा भइसकेको जग्गाहरू बेच्नको लागि पहिलो कुरा त मालपोत कार्यालयमै उभिन जानुपर्छ, फोटो खिच्नुपर्छ, हाकिमको अगाडि सबै कुरा स्वीकृति गर्नुपर्छ भने अर्को कुरा अंशबन्डा भइसकेको भयो वृद्धहरूको जग्गा यति सजिलै बिक्री गर्न पाइँदैन, उनीहरूलाई सुकुम्बासी बनाएर जग्गा बिक्री गर्न पाइँदैन। त्यो कुराहरू मालपोतका अधिकारीहरूले राम्रोसँग जाने बुझ्ने गर्छन्, केरकार गर्ने गर्छन्। तसर्थ यसरी सजिलै तरिकाले सही छाप भोग गरेर जग्गाहरू सुकुम्बासी हुने गरिकन बिक्री गर्न पाइँदैन, यो कानुनी प्रावधान छ मालपोतमा। तसर्थ यहाँले यस्ता कुराहरूलाई भविष्यमा विचार पुर्याउनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र लघुकथा लेख्दाखेरि यस्ता कानुनी प्रक्रियाहरूलाई अलिकति बुझेर लेख्ने गर्दाखेरि मानिसमा कस्तो काल्पनिक कथा भएछ भन्ने किसिमको अनुभूति नहोस्, यथार्थ जस्तो लागोस् लघुकथा, मैले सुझाव दिन चाहेँ। त्यस्तै गरेर लघुकथाको समापनमा यहाँको समापन म मनमा नै सोच्न थालेँ, कलियुगमा पनि वृद्ध वृद्धालाई दुःख दिँदा आँसुको श्राप त लाग्दो रहेछ नि भनेर कलियुगमा पनि वयोवृद्धको आँसुको श्राप लाग्दो रहेछ भन्ने कुरालाई यहाँले बाणी एउटा उत्कृष्ट बाणी बनाएर यहाँले लघुकथा समापन गर्नुभएको छ। यद्यपि यो लघुकथाले ठुलो झट्का कौतूहलता दिएको छैन, तर पनि मिठो बाणी, सन्देश र केही व्यङ्ग्य मिश्रित समापन यहाँले दिनुभएको छ। वास्तवमा वयोवृद्धलाई मात्रै होइन, कसैलाई पनि दुःख दिनु हुँदैन, कसैलाई पनि रुवाउनु हुँदैन, कसैको आत्मालाई चोट पुर्याउनु हुँदैन। र त्यसमा पनि वयोवृद्ध अथवा त्यसमा पनि आफ्नो जन्म दिने आमा बाबुलाई त झन् कतै पनि रुवाउनु हुँदैन, उनीहरूको आँसु लाग्छ भन्ने कुरा मैले पनि यहाँ भन्न रुचाएँ। तसर्थ यहाँको समग्रमा लघुकथाको समापन पनि राम्रो छ, विषयवस्तु राम्रो छ, लघुकथाको शैलीहरू बडो मिठोसँगले यहाँले लेख्नुभएको छ। अचेल भूपाल अधिकारीज्यूले लघुकथाहरू राम्रो राम्रो सिर्जना गर्दै हुनुहुन्छ, यहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै गरेर यहाँको लघुकथामा चुटकिला छैन, उखान र टुक्का पनि यहाँले समावेश गर्नुभएको छैन। हामीले लघुकथाहरू सिर्जना गर्दाखेरि उखान टुक्काहरू राखेर गऱ्यौँ भने अझ सजिलो हुन्छ, अझ सुन्दर लघुकथा हुन्छ। यहाँको लघुकथाको उद्देश्य र सन्देश भनेकै अरूलाई नरुवाउनु, त्यसमा पनि आफ्ना आमा जन्म दिने आमा बाबुलाई त कतै पनि रुवाउनु हुँदैन भन्ने कुराको उद्देश्य र सन्देश लघुकथाले दिएको छ भने शीर्षकले लघुकथालाई समेट्न सकेको छ। शीर्षकले कथाको भेद सुरुदेखि नै खोलेको छ। त्यस्तै गरेर विषय र उद्देश्यमा लघुकथा अब्बल छ। यहाँलाई यति सुन्दर र मार्मिक लघुकथा सिर्जना गर्नुभएकोमा हार्दिक बधाई दिँदै भूपाल अधिकारीज्यूलाई नमन गर्दै यहाँको अहिलेको लघुकथाको विमर्शलाई यहीँ टुङ्ग्याउँदै अर्को लघुकथा वाचन गर्नको लागि प्रस्तोताज्यूलाई म अनुरोध गर्न चाहन्छु र अहिलेको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।
हवस्, सुन्दर समीक्षाको लागि समीक्षकज्यूलाई हार्दिक आभार सहित नमन व्यक्त गर्दछु। मैले यहाँ केशव उपस्थितिलाई देखिरहेको छु। सत्य वचन गर भनेर आफ्नो प्रतिक्रिया व्यक्त गरेको देखेँ। प्रिय कडा अभिवादन गर्नुभयो, कलमी धन्यवाद छ सर भनेर प्रतिक्रिया व्यक्त गर्नुभएको छ। ऋषि तिवारीज्यूको उपस्थिति मैले निहालिरहेको छु। सम्पूर्णमा हृदयगत नमस्कार, कलमी अभिवादन भनेर उपस्थिति जनाउनु भएको छ। त्यसै गरी दीप सरको सुझाव मात्र टिपेर हल्का सुधार गर्दा कथा वास्तवमा घकिलो बन्छ भन्ने मेरो विश्वास छ भनेर केशव रिजालज्यूले प्रतिक्रिया व्यक्त गर्नुभएको छ। आमा बाबालाई रुवाउन हुन्न भन्ने सन्देश राजन कार्की पाजुज्यूको प्रतिक्रिया रहेको छ। भूपाल भाइको मार्मिक कथा, पवित्र बहिनीको प्रष्ट वाचन भनेर केशव रिजालज्यूकै उपस्थिति छ। पवित्र म्यामको वाचन दमदार छ, प्रष्ट भनेर सोमकुमार सुब्बाज्यूको प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। उहाँले उपस्थित सबैलाई हार्दिक नमस्कार भनेर केशव दाईकै मैले उपस्थितिलाई निहालिरहेको छु। सम्पूर्ण साहित्यप्रेमी व्यक्तित्वहरू यहाँहरूलाई एकमुष्ट रूपमा स्वागत सम्मान अर्पण गर्दै म 44औं श्रृङ्खलामा वाचन गरिएका लघुकथाको अन्त्यमा पुगिसकेकी छु। यो 44औं श्रृङ्खलाको अन्तिम लघुकथा प्रेषित गर्नुभएको छ कमल प्रसाद बगाले रेग्मीज्यूले, जुन शीर्षक थियो चुनाव। कमल प्रसाद बगाले रेग्मी वालिङ बजार स्याङ्जाबाट प्रेषित गर्नुभएको लघुकथा चुनाव यसरी अघि बढ्छ। हेर त के के पट्याएर लिएर आइस बाबु, ओहो के गरेको हो यत्रो यस्तो धेरै, कसले दियो? हजुर बुबा रामकान्त 10 वर्षे नातिलाई रिसाउँदै भने।
के हो र बुवा? ओहो अनुप, कहाँबाट ल्याइस बाबु, कसले दियो तिमीलाई बुबा? गणेश पनि अचम्म मान्दै सबै हेर्दै डराउँदै बोले, देशलाई चुनावले तताएको छ। यी सबै प्रचार गर्न हिँडेका बुबाहरू, दाईहरू, दिदीहरूले दिनुभएको प्रचार सामग्री हो बुवा, जान्नु भएन? बुवाहरूलाई दिनु भन्दै दिएका हुन्। अनुपले पनि झर्केर हातभरि भएका अनेक थरी पार्टीका झण्डा एवं संकल्प पत्रहरू बुबाहरूलाई देखाउँदै भने, ओहो, यत्रो बच्चालाई के के सिकाएका रहेछन् हेर त, नाना प्रकारका झण्डा बोकाएर पठाएका लाज शरम नभएकाहरू। मैले थाहा पाएको भए राम्रोसँग सम्झाइदिन्थे। हेर बाबु, हाम्रो झण्डा त यही एउटा चन्द्र सूर्य भएको राष्ट्रिय झण्डा हो। हो त नि, अरू झण्डा त नेताहरू आफै सत्तामा जाने र जनताका समस्या समाधान गर्ने भन्दै आफ्नो स्वार्थ पूर्ति गर्नका लागि लिएर हिँडेका हुन्। जनतालाई उल्लु बनाएर 5 वर्षका लागि आफू ठुलो मान्छे भएर जनतामाथि शासन गर्नका लागि हो। कुरा बुझ्यौ? हजुर बुवा, रामकान्तले भने। लघुकथा समाप्त भएको छ र यसको समीक्षाको निम्ति र 44औं श्रृङ्खलाको अन्तिम लघुकथाको जानकारी गराउँदै समीक्षाको निम्ति म समय हस्तान्तरण गर्दछु समीक्षकज्यूलाई।
हस्, धन्यवाद प्रस्तोताज्यू। यहाँहरूले भर्खरै सुनिसक्नु भएको छ लघुकथा चुनाव, जुन कमल प्रसाद वाग्ले रेग्मीज्यूले वालिङ बजार स्याङ्जाबाट प्रस्तुत गर्नुभएको थियो र उहाँको यो लघुकथा चुनाव म यहाँहरू समक्ष समीक्षा गर्दैछु। चुनाव जसरी लघुकथा लघु हुनुपर्छ भन्ने मान्यतालाई एउटा शब्दमा शीर्षक राखेर यहाँले शीर्षक पनि लघु बनाउनु भएको छ। यहाँलाई हार्दिक बधाई छ। शीर्षक यस हिसाबले उत्कृष्ट छ। त्यस्तै गरेर लघुकथाको उठानमा यहाँको उठान वर्तमान संवादबाट यहाँले लघुकथा उठान गर्नुभएको छ भने लघुकथाको विकास संवाद प्रधान विकास छ। बाजे नाति र बाबु छोरा र नाति बीचको चुनाव सम्बन्धीको संवादलाई यहाँले मिठो शैलीमा लघुकथाको विकास गर्नुभएको छ र लघुकथाको विषयवस्तु त्यस्तो संवेदनशील त नभनौँ, तर पनि वर्तमान परिवेश चुनाव भर्खरै सकिएको हुनाले अहिलेको हालसालैको परिवेशलाई यहाँले लघुकथाको माध्यमबाट विषय उठाउनु भएको छ र लघुकथाको समापनमा लामो समापन यहाँले राख्नु भएको छ। यसमा मैले यति मात्रै भन्न चाहेँ, यसरी राख्नु हुँदैन भन्ने चाहिँ होइन, तर समापन, लघुकथाको समापनमा अझ हामीले जोड दिनुपर्छ, किनकि लघुकथा समापन गर्दाखेरि लघुकथा सम्पूर्ण लघुकथालाई पनि समेट्योस्, पाठकलाई पनि आनन्दको अनुभूति होस् र एक किसिमको कौतूहलता जागोस्, त्यसमा उद्देश्य होस्, त्यसमा व्यङ्ग्य होस्, त्यसमा झट्का होस्, त्यसमा राम्रो बाणी होस्, सन्देश होस्, यस्ता किसिमको कुराहरू राखेर लघुकथालाई समापन गर्नुपर्छ। यहाँको शीर्ष समापनले अलिकति त्यस्तो किसिमको अनुभूति अनुभव भएन। यहाँले समापनलाई फेरि एकचोटि हेरेर छोटो समापन र सटिक समापन गर्नुभए अझ राम्रो हुन्छ। तथापि यहाँको लघुकथाको विषय बडो संवेदनशील छ, किनकि चुनाव प्रचारमा सानो बच्चाहरूलाई प्रयोग गर्नुहुन्न र पार्टी पछिको झन्डा होइन, केवल हाम्रो आफ्नो राष्ट्रिय झन्डा मात्र हुनुपर्छ भन्ने जुन सन्देश यहाँले लघुकथाको माध्यमबाट दिनुभएको छ, जुन अति महत्त्वपूर्ण छ। वास्तवमा सानो नानीहरूलाई चुनाव भन्ने के हो भन्ने कुरा नै थाहा हुन्न, त्यस्ता बालकहरूलाई चुनाव प्रचारको माध्यम बनाउनु अति नै दुःखदायी हुन्छ र मलाई जहाँसम्म लाग्छ यो त अझ कानुन विपरीत पनि हुन जानुपर्ने हो। कानुनमा के छ मलाई थाहा भएन, तर यसो नगर्दा राम्रो हुन्छ। र अर्को कुरा, पार्टी पछिको झन्डा कतिको उचित हो, अब त्यो यहाँनिर हामीले व्याख्या गर्ने कुरो भएन, तर मलाई पनि लागेको के हो त भन्दाखेरि आफ्नो राष्ट्रिय झन्डालाई महत्त्वपूर्ण राख्नुपर्छ, महत्त्वपूर्ण बनाउनुपर्छ र सर्वोपरि एकमात्र झन्डा हाम्रो राष्ट्रिय झन्डा हो भन्ने कुरा हामी सम्पूर्णले बुझ्नुपर्छ, बुझाउनुपर्छ। मेरो पनि विचार यही छ र यहाँले लघुकथाको माध्यमबाट पनि यही कुरा भन्नुभएको छ। तसर्थ अति उपयुक्त छ, राम्रो कुरा उठाउनु भएको छ। त्यस्तै गरेर लघुकथामा चुट्किला छैन, उखान टुक्का पनि छैन। सन्देश र उद्देश्य भनेको मैले भर्खरै भने, बच्चाको प्रयोग गर्नुहुन्न र झन्डा राष्ट्रिय झन्डा हुनुपर्छ। शीर्षकले कथालाई समेट्न सकेको छ र यसले सुरुमै शीर्षकले सुरुमै भेद पनि खोलेको छ, तर विषय र उद्देश्य भने लघुकथाले समेटेको छ। तसर्थ यति राम्रो सुन्दर लघुकथा र राम्रो विषयवस्तुलाई राखेर यहाँले जुन लघुकथा सिर्जना गर्नुभएको छ, यहाँलाई हार्दिक बधाई दिँदै म आजको यो लघुकथाको समीक्षा यहीँ समापन गर्दै हाम्रो प्रस्तोताज्यूलाई आजको विशेष लघुकथा वाचन कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुरोध गर्दै अहिलेको लागि यहाँहरू समक्ष बिदा माग्दै पुनः उपस्थित हुनेछु भन्दै बिदा माग्छु। हस्त, धन्यवाद।
हस्, हार्दिक आभार सहित सम्मान व्यक्त गर्दछु समीक्षकज्यू। तिनैवटा लघुकथाको सुन्दर समीक्षा सकिसक्नु भएको छ यहाँले। आदरणीय व्यक्तित्वहरू, मैले भूपाल अधिकारीज्यूको उपस्थितिलाई देखिरहेकी छु। भूपाल अधिकारी सर, हजुरको गत 44औं श्रृङ्खलामा वाचन भएको लघुकथाको आज हामीले सुरुमा नै समीक्षा गरिसकेका छौँ। यहाँले ढिलो उपस्थिति जनाउनु भएको छ, तथापि पनि रेकर्डेड भिडियो सुन्नुहोला र यहाँले त्यहीँबाट सल्लाह सुझाव र मार्गदर्शन प्रशस्त गर्नुहुनेछ भन्ने कुरा जानकारी गराउँदै अब म यहाँहरू समक्ष पुनः हार्दिक नमस्कार व्यक्त गर्दछु। आजको कार्यक्रममा अर्थात् 45औं श्रृङ्खलामा आज हामी शुक्रबारे लघुकथा वाचन र विमर्श कार्यक्रमको सट्टामा मंगलबारे लघुकथा वाचन र विमर्श लिएर सोही समयमा उपस्थित भइसकेका छौँ। तर हामी अघिल्लो श्रृङ्खलाको वाचनको कारणले गर्दा हामी 17 मिनेट अघि बढिसकेका छौँ, अर्थात् ढिलो भइसकेका छौँ। त्यसप्रति यहाँहरू समक्ष क्षमा याचना माग्दै म आजको श्रृङ्खलालाई अघि बढाउने अनुमति चाहन्छु। यहाँहरू समक्ष आजको 45औं श्रृङ्खलामा छनौट हुनुभएका आदरणीय लघुकथा प्रेमी व्यक्तित्वहरू हुनुहुन्छ। सत्यजित सरले सामूहिकता शीर्षकको लघुकथा प्रेषित गर्नुभएको छ। त्यसै गरी दोस्रो लघुकथा छ केशव रिजालज्यूले प्रेषित गर्नुभएको लघुकथा क्रान्तिकारी र तेस्रो लघुकथा रहेको छ आजको सोमकुमार सुब्बाज्यूले प्रेषित गर्नुभएको लघुकथा इच्छा शक्ति। यहाँहरू तिनैजना व्यक्तित्वहरूको मैले उपस्थिति देखिरहेकी छु। यहाँहरूले कार्यक्रम अवधिभर रहनुहुनेछ र लघुकथा को छनौट अर्थात् कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित गर्नुभएका लघुकथाहरूलाई छनौटमा परेर आज यहाँहरू यहाँ उपस्थित हुनुभएको छ। अर्थात् यहाँहरूका लघुकथाहरू वाचन र विमर्श भइरहेका छन्। यहाँहरूप्रति हार्दिक आभार, सम्मान, स्वागत व्यक्त गर्दछु अब्बल स्रष्टाहरूप्रति भन्दै म ढिला नगरिकन आजको पहिलो लघुकथातर्फ अगाडि बढ्छु। आजको पहिलो लघुकथा रहेको छ सत्यजित सरले प्रेषित गर्नुभएको लघुकथा सामूहिकता। लघुकथा सामूहिकता यसरी अघि बढ्छ। पहिला आफ्नो घर जोगाऊ। एक्कासी चर्को आवाजले बस्तीलाई बिउजायो। एउटा घरबाटै आगलागी सुरु भएको थियो। आगो सानो थियो, तर हावाले उचाल्दै लगिरहेको थियो। सबैजना आफ्नो घरतिर दौडिए। कोही भाँडा निकाल्दै थिए, कोही लत्ता कपडा। चिच्याहट, हतार, डर सबैले वातावरण अत्यासिलो बनेको थियो। त्यही भिडमा युवा राम रिझन पानीको बाल्टिन बोकेर छिमेकीको घरतिर दौडियो। उसलाई कसैले तान्दै रोक्यो, ए तेरो घरतिर जा, पहिला आफ्नो बचा। राम रिझन रोकिएन। उसले फर्केर केवल यति भन्यो, आगोले कसैको घर छुटाउँदैन नि। त्यो वाक्यले सबैको दिमाग हल्लाइदियो। क्षणभरमै सबै स्तब्ध भए।
एकजना वृद्धले अगाडि सर्दै आफ्नो बाल्टिन राम रिजनतिर बढाउँदै भने, ल म पनि आउँछु। बिस्तारै एकजनाबाट दुई भए, दुईजना पाँच, पाँचबाट 10 भएर बस्तीको ठूलो हिस्सा अझै आफ्नै घर जोगाउनमै व्यस्त थियो। बस्ती दुई धारमा बाँडियो। एक आगोसँग सामूहिक रूपमा लड्नेहरू, अर्को आफ्नै घरको वरिपरि घेरो हालेर बस्नेहरू। आगो फैलदै गयो। जहाँ सबै जुटेका थिए त्यो आगो थामियो, जहाँ मेरो मात्र थियो त्यहाँ आगो झन भड्कियो। अन्त्यतिर सबै एकजुट भए, आगो निभ्यो, तर थकित अनुहारबीच केही घर सुरक्षित, केही आधा जलेका र केही खरानी भइसकेका थिए। रामरिजन आफ्नो घरतिर फर्कियो। उसको छाना आधा जलेको थियो। ऊ बिना पश्चाताप चुपचाप उभिरह्यो। अर्कोतिर आफ्नो घर मात्र जोगाउन खोज्नेहरू खरानीमाथि उभिएर आफ्नो बाँकी भित्तातिर हेर्दै थिए। वृद्धले बिस्तारै भने, आज पनि हामीले सामूहिकता देखायौं, तर आधा मात्र। सबै मौन भए, किनकि त्यो दिन बस्तीले एउटा कठोर सत्य बुझ्यो। सामूहिकता नहुँदा सबै हारिन्छन्, तर आधा सामूहिकताले केलाई जिते झैँ देखाएर अरूलाई पुरै हार्न बाध्य बनायो। 4 चैत्र 2082 भनेर लघुकथा प्रेषित गर्नुभएको छ र लघुकथाको अन्त्य भएको छ। अत्यन्त व्यङ्ग्यात्मक लघुकथा सत्यजित सरले प्रेषित गर्नुभएको छ र यसको समीक्षा सुन्नको लागि उहाँको उपस्थिति मैले देखिरहेकी छु र यसको समीक्षा गरिदिन हुनको निम्ति म समीक्षकज्यूलाई समय हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद प्रस्तोताज्यू। यहाँहरूले भर्खरै लघुकथा सामूहिकता सुनिसक्नु भएको छ, जुन सत्यजित सरले ललितपुरबाट प्रेषित गर्नुभएको थियो र उक्त लघुकथाको समीक्षा म यहाँहरू समक्ष गर्न गइरहेको छु। मैले लघुकथा समीक्षा गर्दाखेरि पुरै समीक्षालाई लेखेर फरर पढ्ने नगरिकन प्रत्यक्ष लघुकथा नै पढ्दै र लघुकथा नै हेर्दै मैले समीक्षा गर्ने गरेको छु, ताकि हाम्रा लघुकथामा प्रत्यक्ष हामीलाई हेरेर हामीलाई साथ दिइराख्नुभएका सम्पूर्ण साहित्यकार, साहित्यप्रेमी, लघुकथा प्रेमीज्यूहरूलाई पनि त्यस्तो किसिमको बासी अनुभूति नहोस् भन्नका लागि म हो। तर यसरी प्रत्यक्ष विमर्श गर्दाखेरि कहिलेकाहीँ अगाडि पछाडि सर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि केही अड्केको अनुभूति पनि हुनसक्छ, जुन कुराको लागि म यहाँहरू समक्ष क्षमा माग्दै यहाँहरूलाई पढ्न गएको अप्ठ्यारोको लागि माफी माग्दै यहाँहरूको लघुकथाको समीक्षा म गर्न गइरहेको छु। र सत्यजित सर, यहाँलाई नमन गरेँ मैले, यहाँले सुन्दै हुनुहुन्छ होला मलाई। र यहाँको लघुकथाको समीक्षा हजुरले लेखे जस्तै अर्थमा मैले बुझ्न नसकेको पनि हुन सक्छु, तसर्थ मेरो बुझाइ र हजुरको लेखाइमा फरक पर्न गएमा म यहाँप्रति क्षमा माग्दै यहाँको लघुकथा समीक्षा गर्न अनुमति चाहन्छु। र यहाँको लघुकथा सामूहिकता जुन लघु शीर्षक छ, जसको लागि यहाँलाई हार्दिक बधाई उत्कृष्ट शीर्षकको लागि। त्यस्तै गरेर यहाँको लघुकथाको उठान वर्तमान संवादबाट यहाँले लघुकथा उठान गर्नुभएको छ। पहिला आफ्नो घर जोगाऊ भनेर एउटा वर्तमान संवादबाट यहाँले लघुकथालाई उठान गर्नुभएको छ। र त्यस्तै गरेर लघुकथाको विकास वर्तमान घटनाबाट अथवा वर्तमान परिवेशबाट अनि संवादबाट मिलाएर यहाँले लघुकथाको विकास गर्नुभएको छ। यहाँ संवाद पनि छ, घटना पनि छ। तसर्थ लघुकथालाई मिलिजुलिकन संवाद र घटनालाई मिलाएर यहाँले लघुकथा विकास गर्नुभएको छ। यहाँको शैली बडो राम्रो हुन्छ, यहाँले लघुकथा राम्रो सिर्जना गर्नुहुन्छ। त्यस्तै गरेर यहाँको विषयवस्तु पनि बडो संवेदनशील छ, गम्भीर छ। हामीले एक्लै एक्लै गर्नुभन्दा कुनै पनि काम सामूहिकतामा गर्दाखेरि त्यो काम अझ प्रभावकारी रूपले हामीले गर्न सक्छौँ भन्ने कुराको ज्वलन्त यहाँले उदाहरण दिँदै लघुकथाको सिर्जना गर्नुभएको छ। एउटा सानो कमिला जो आफूले उठाउन नसकेको उसको खानेकुरा गएर साथीहरूलाई बोलाएर ल्याएर एकमुष्ट सामूहिक भएर उठाएको हामीले देखिराखेकै घटना हो। ठ्याक्कै त्यही किसिमको उदाहरणलाई यहाँले लघुकथाको माध्यमबाट यहाँ प्रस्तुत गर्नुभएको छ, जुन बडो राम्रो छ, पठनीय छ, सन्देशमूलक छ। र त्यस्तै गरेर यहाँको समापनको विषयमा मैले अलिकति यहाँलाई केही सुझाव दिन चाहेको छु। हुन त लघुकथा लेख्ने सबैको आफ्नो आफ्नो शैली हुन्छ। यसको मतलब मैले यहाँको लघुकथाको समापनलाई औँल्याउनु खोजेको होइन, अझ राम्रो बनाउँदा यसो गर्दा अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव मात्रै हो। यहाँले समापन वृद्धले बिस्तारै भने आज पनि हामीले सामूहिकता देखायौँ तर आधा मात्र, यतिमा समापन गरिदिनु भयो भनेदेखि लघुकथा बडा जिरे खोर्सानी जस्तो चटक्कको हुने थियो भन्ने मेरो बुझाइरह्यो। किनकि लघुकथा सबैभन्दा महत्त्वपूर्ण हरफमा हामीले टुङ्ग्याउन पायौँ भनेदेखि अथवा टुङ्ग्यायौँ भनेदेखि लघुकथाको समापन अझ आकर्षक हुन्छ। यहाँले जुन आज पनि हामीले सामूहिकता देखायौँ तर आधा मात्र भनेर त्यस पछाडि सबै मौन भए, किनकि त्यो दिन बस्तीले एउटा कठोर सत्य बुझ्यो, सामूहिकता नहुँदा सबै हारिन्छ, तर आधा सामूहिकताले केहीलाई जिते झैँ देखाएर अरूलाई पुरै हार्न बाध्य बनायो भने यो तलको जुन हरफ छ त्यो बुझ्नको लागि तर आधा मात्र भन्ने त्यति आज पनि हामीले सामूहिकता देखायौँ तर आधा मात्र भन्ने शब्दले नै तलको सम्पूर्ण कुराहरू बुझाइसकेको हुन्छ र माथिकै शब्दले जब बुझिन्छ भनेदेखि तलको लामो शब्दहरू लेखिराख्नुको तात्पर्य त्यति लघुकथामा सान्दर्भिक हुँदैन। लामो कथामा प्रायः यसरी लेख्न सकिन्छ, समापनलाई व्याख्या पनि गर्न सकिन्छ, तर लघुकथामा समापनलाई एकदम अचार जस्तो बनाउनु पर्यो, एकदम चट्ट खाँदाखेरि जिब्रोमा चट्ट लाग्ने अचार जस्तो समापन बनाउनुपर्छ। तसर्थ यदि यहाँले लघुकथालाई त्यसरी समापन मिलाउनु भयो भनेदेखि अझ राम्रो हुन्छ भन्ने मेरो बुझाइ। यसको मतलब यहाँले यस्तै गर्नुपर्छ भन्ने होइन, मेरो बुझाइ हो, यहाँले हेर्नुहोला। त्यस्तै गरेर यहाँको लघुकथाको एउटा लाइन मैले पढेर यहाँहरूलाई सुनाउन चाहेँ। उसको छाना आधा जलेको थियो, ऊ बिना पश्चाताप चुपचाप उभिरह्यो। गर्ने मान्छेले कहिले पनि आफूलाई परेको मार्काको अनुभूति नगरिकन सम्पूर्णमा के उपलब्धि भयो भन्ने कुरालाई चाहिँ मुख्य उपलब्धि ठान्नेको हुन्छ। यहाँको पात्रले त्यस्तै अनुभूति गरेको देखाउनु भएको छ उहाँले। सरर हेर्दाखेरि कतिपय पाठकहरूले यो कुराको अनुभूति नगरेको हुनसक्छ, तर यो लाइन बडो महत्त्वपूर्ण छ। उसको छाना आधा जलेको थियो, ऊ बिना पश्चाताप चुपचाप उभिरह्यो भनेर जुन उहाँले लाइन लेख्नु भएको छ, यसको अर्थ के हुन जान्छ भन्दाखेरि उसले त्यत्रो प्रयास गर्यो, आफ्नो प्रयासबाट धेरै घरहरू जल्नबाट बचायो, तर उसको घर आधा जल्यो। तर धेरै घर त आधा मात्रै होइन, पुरै जले नि। उसले त सामूहिकताको बल प्रयोग गरेर आधा मात्रै भए पनि जल्नबाट बचायो उसले, र कमसेकम आफ्नो प्रयासबाट आफ्नो आधा जले तापनि अरू धेरै मान्छेहरूको घर जल्नबाट बचायो उसले। यो कुरा बडो महत्त्वपूर्ण छ। यो लाइन उहाँले बडो राम्रो लाइन राख्नु भएको छ। यसको लागि यहाँलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहेँ। र त्यस्तै गरेर यहाँको लघुकथामा चुट्किला अलिकति समापनमा केही चुट्किला जस्तो टुक्का जस्तो देखिएको छ, चुट्किला छैन, टुक्का टुक्का जस्तो देखिएको छ समापनमा। यद्यपि यो ठ्याक्कै टुक्का नभएर बाणी भन्न अझै सजिलो होला। त्यस्तै गरेर यहाँ केही व्यङ्ग्य पनि झल्केको छ यहाँको समापनमा। बाणी, सन्देश र व्यङ्ग्य मिश्रित समापन छ यहाँको। त्यस्तै गरेर यहाँको लघुकथामा उखान टुक्का, त्यस्तो प्रत्यक्ष उखान टुक्का देखिएन। उद्देश्य र सन्देश बडो गजबको छ, बडो महत्त्वपूर्ण छ। हामीले कुनै पनि काम सामूहिकतामा गर्नुपर्छ। एउटा औँलाले जति चुटे पनि दुख्दैन, तर पाँचवटा औँला मिसाएर मुड्की बनायो भनेदेखि त्यसले जस्तै बलवानलाई पनि ढाल्न सकिन्छ। त्यस्तै गरेर एकजना व्यक्तिले त्यति ठुलो काम गर्न नसके तापनि सामूहिकतामा मिलेर काम गऱ्यौँ भनेदेखि ठुल्ठुलो कामहरू फत्ते गर्न सक्छौँ भन्ने कुरालाई यहाँले आफ्नो लघुकथाको मुख्य विषयवस्तु बनाएर लेख्नुभएको छ र यहाँको उद्देश्य र सन्देश पनि यही हो, जुन लघुकथा यस हिसाबले उत्कृष्ट छ। आफ्नो विषयमा, आफ्नो उद्देश्यमा र आफ्नो शीर्षकमा उत्कृष्ट लघुकथा बनिएको छ। तसर्थ सत्यजित सर, यहाँलाई हार्दिक बधाई। समापनलाई अलिकति यहाँले विचार गर्नुहोला। यहाँको अरू पनि लघुकथा राम्रो राम्रो यहाँले लेख्नुहुन्छ। मैले सुझाव दिने चाहिँ समापनमा रह्यो र फेरि फेरि पनि यस्तै राम्रो राम्रो लघुकथाहरू सिर्जना गरेर हामीलाई साथ सहयोग गरिरहनु हुनेछ भन्ने आशा राख्दै अहिलेको लागि बिदा माग्दै अर्को लघुकथा वाचनको लागि प्रस्तोताज्यूलाई म अनुरोध गर्दै बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।
हवस्, हार्दिक आभार व्यक्त गर्दछु समीक्षकज्यू। त्यसै गरी आजका सत्यजित सर हुनुहुन्थ्यो, जो उहाँलाई मैले यहाँ प्रत्यक्ष लाइभमा देखिरहेकी थिएँ। भर्खर उहाँ बाहिरिसक्नुभयो कि जस्तो लागेको छ। बाहिर पनि उहाँले पक्कै पनि यो रेकर्डेड भिडियो सुन्नुहुनेछ, दिप दाईले गर्नुभएको समीक्षा सुन्दर सुन्दर समीक्षा सुन्नुहुनेछ भन्ने अपेक्षा राख्दै म यहाँ ऋषि तिवारीज्यू, केशव रिजालज्यू, त्यसै गरी भीम निरौला काका को कुमार श्रेष्ठज्यूको प्रतिक्रियालाई म हेरिरहेको छु। सत्यजित सरको सुन्दर तथा सन्देशमूलक लघुकथा हार्दिक बधाई तथा शुभकामना तथा सुन्दर समीक्षाको लागि दीप सरलाई हार्दिक आभार भनेर कुमार दाईको प्रतिक्रिया देखिरहेकी छु मैले। त्यसै गरी सत्यजित सरको लघुकथा सामूहिकता राम्रो बुनोट, पहिलो आफ्नो घर जोगाऊ, ऋषि तिवारीज्यूको प्रतिक्रिया छ। त्यसै गरी सत्यजित केशव रिजाल दाजुको सामूहिकताको शक्ति बुझियो पवित्र बहिनीको प्रष्ट स्वरमा भनेर केशव दाईकै प्रतिक्रिया छ भने छुटेको विमर्श पनि गरिसकेर फेरि नयाँ श्रृङ्खला सञ्चालन गर्नु कम्ता मेहनतको काम होइन। समीक्षकज्यू र प्रस्तोताज्यूको जति प्रशंसा गरे पनि कम नै हुन्छ भन्छु म भनेर केशव दाईले हामीलाई मोटिभेसन गरिरहनु भएको छ, उत्प्रेरणा जगाइदिनु भएको छ। हार्दिक आभार हृदयदेखि नै व्यक्त गर्दछु दाजु भन्दै म आजको दोस्रो लघुकथा अर्थात् 45औं श्रृङ्खलाको दोस्रो लघुकथामा म प्रवेश गर्दैछु। आजको दोस्रो लघुकथा रहेको छ। यहाँ केशव दाईको एकदम भव्य उपस्थिति छ र प्रतिक्रिया पनि एकदम दमदार र उदाहरणीय नै छन्। उहाँकै लघुकथा रहेको छ दोस्रो लघुकथा क्रान्तिकारी, केशव रिजाल योगेश्वर दास भनेर आफूलाई लेख्नु भएको छ। उहाँले विराटनगर 13 रोड सेसबाट प्रेषित गर्नुभएको लघुकथा क्रान्तिकारी यसरी अघि बढ्छ। मान्छेका जम्मा दुईवटा जात छन्, एउटा महिला अर्को पुरुष। अरू जात भनेको मान्छेको विकृत दिमागको उपज मात्र हो। जातीय भेदभाव विरुद्धको कार्यक्रममा अपहेलित जनताका प्रिय नेताका शब्दहरूले मञ्च र दर्शक दीर्घा दुवै बनाए ततायो, दर्शक दीर्घा दुवै ततायो। ठुलो जात सानो जात छुनै नहुने, झुक्किएर छोइहालिएछ भने छोइ छिटो गर्नुपर्ने, पानी चल्ने नचल्ने, यो कस्तो चेतना हो? कुन मानवता हो? कुन धर्म हो? हे भगवान, यदि धर्म यही हो भने म यस्तो धर्म मान्दिन। विद्वान नेता आँखा चम्काई चम्काई झन झन हौसिँदै कवितात्मक रूपमा धारा प्रवाह बोलिरहेका थिए। श्रोतातर्फबाट ताली आएको आएकै थियो।
उनले आफ्नो इच्छा सुनाए, मान्छे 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 जोड्ने मान्छे हुन चाहन्छु म। माइक भेटेपछि फुरेको फुरेकै हुने बिमारी यिनलाई थियो। 5 मिनट समय सीमा रहेको उनलाई पत्तो भएन। उद्घोषकले चिट थमाएपछि बल्ल आफ्नो सारगर्भित मानवतावादी मन्तव्य समेट्न बाध्य भए। उनी आसनमा विराजमान हुनका साथ फोनको घन्टी बज्यो। फोन उनकी श्रीमतीको रहेछ। बुढा दौडदै मञ्च पछाडि शौचालयमा पुगे। उताबाट आत्तिँदै उनकी श्रीमतीले भनिन्, छोराले सुनार कान्छीकी छोरीसँग बिहे गर्ने अडान लिएको छ। नस्वीकारे विष खान्छु भन्दैछ। हजुर छिट्टो आउनु पर्यो। उनको अनुहार एक्कासी कठोर बन्यो। दारा किट्दै उनले चिसो स्वरमा भने, हाँस उठ्यो मलाई यहाँनिर फेरि, विष खान्छ भने खान देऊ, खान सकेन भने म आउँदैछु। आफ्नो जाति र परम्पराको रक्षाका लागि मैले झ्यालखाना बस्नै पर्ने लेखेको रहेछ। खुकुरी तयार राख्नु। लघुकथा समाप्त भएको छ। अत्यन्तै सुन्दर लघुकथा प्रेषित गर्नुभएको छ केशव रिजाल दाजु। सुन्दर लघुकथाको निम्ति हार्दिक आभार व्यक्त गरेँ। यसको समीक्षा त झनै सुन्दर नै होला भन्ने आशा गर्दछु र यसको ढिला नगरिकन म समीक्षाको निम्ति समीक्षकज्यूलाई समय हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद प्रसोदाज्यू। यहाँहरूले भर्खरै लघुकथा क्रान्तिकारी सुनिसक्नु भएको छ, जुन केशव रिजालज्यू योगेश्वर दासज्यूले सम्प्रेषण गर्नुभएको थियो र केशव रिजालज्यूले अचेल निकै राम्रो राम्रा लघुकथाहरू लेख्दै हुनुहुन्छ, हामीले हेर्दैछौँ। उहाँको लघुकथाहरू यथार्थमा क्रान्तिकारी छ। यो लघुकथा पनि बडो क्रान्तिकारी छ र क्रान्तिकारी एउटा शब्दमा शीर्षक राखेर यहाँले लघुकथाको शीर्षक पनि लघु हुनुपर्छ भन्ने मान्यतालाई अनुसरण गर्दै एउटै शब्दमा शीर्षक राख्नु भएको छ। त्यस्तै गरेर यहाँको लघुकथाको उठान वर्तमान संवादबाट यहाँले उठाउनु भएको छ भने केही वर्तमान घटना पनि यसमा मिसिएको छ। मान्छेका जम्मा दुईटा जात छन्, एउटा महिला अर्को पुरुष। अरू जात भनेको मान्छेको विकृत दिमागको उपज मात्र हो भनेर यहाँले वर्तमान संवाद उठाउनु भएको छ र यसलाई टुक्र्याउनु भएको छ। माथिको जुन संवाद भयो उहाँले टुक्र्याउनु भएको छ। त्यसपछि जातीय भेदभाव विरुद्धको कार्यक्रममा अपहेलित जनताका प्रिय नेताका शब्दहरूले मञ्च र दर्शकदीर्घा दुवै ततायो भनेर उहाँले यसरी बडो मजाले संवादलाई, वर्तमान संवादलाई टुक्राएर तलको संवादले टुक्राउनु भएको छ। वास्तवमा लघुकथाको उठान गर्दाखेरि हामीले ठ्याक्कै यसरी नै गर्नुपर्छ, नत्र भनेदेखि उठान गरेको संवाद धेरै लामो भयो भने पनि त्यति आकर्षक लघुकथा बन्दैन र धेरै राम्रो घटनाहरूलाई व्याख्या मात्रै गरिराखेर राख्यो भने पनि लघुकथाको उठान त्यति सुन्दर, त्यति राम्रो र आकर्षक हुँदैन। र त्यसै गरेर यहाँले जुन तरिकाले वर्तमान संवादलाई खण्डीकरण गरेर लघुकथा उठानलाई टुक्राउनु भएको छ, अनि त्यस पछाडि उहाँले जुन विकास, लघुकथाको विकास सुरु गर्नुभएको छ, एक्ज्याक्टली वास्तवमा यसरी नै गर्नुपर्ने हुन्छ। र यो उदाहरण यहाँहरूले पनि हेरिराख्नुहोला, लघुकथाको उठान र विकासको बिचको अवस्थाहरू के कसरी, बुनोटहरू के कसरी बनाउनु पर्ने हुन्छ भन्ने कुरालाई यहाँले यो कथाको उदाहरण लिन सक्नुहुन्छ। त्यस्तै गरेर यहाँको लघुकथाको विषयवस्तु बडो संवेदनशील छ, राम्रो छ। वास्तवमा मानिसको दुईटा जात हुन्छ, जुन स्त्री र पुरुष हो भन्ने कुरालाई लघुकथामा यहाँले बडो स्पष्टसँग राख्नुभएको छ भने एउटा नेताले जातीय भेदभावको विषयलाई आफ्नो प्रवचन, आफ्नो भाषणको मुख्य विषयवस्तु बनाएर जनताको सामुन्नेमा आफू जातीय भेदभाव विरुद्ध जुन किसिमको उदाहरण बन्न खोजेको छ, तर वास्तवमा यथार्थमा ऊ त्यस्तो होइन रहेछ। भाषण भनेको त एउटा उसको बाहिरी चोला मात्रै रहेछ, उसको मनभित्रको सङ्कुचित भावना त वास्तवमा अर्कै नै रहेछ भन्ने कुरालाई यहाँ लघुकथाको विकासमा उहाँले देखाउनु भएको छ र विषयवस्तुमा पनि त्यही कुरालाई मिठो शैलीमा उहाँले व्याख्या गर्नुभएको छ। वास्तवमा आजको दिनमा हामीले कतिपय साहित्यहरू अथवा नेताहरूका भाषणहरू अथवा विभिन्न प्रवचनहरूमा हामीले अक्सर सुन्ने गरेका छौँ। जातीय विभेदका कुराहरू हामीले यसरी नै सुन्ने गरेका छौँ, यहाँ ठ्याक्कै लेखे जस्तै तरिकाले सुन्ने गरेका छौँ। तर यथार्थमा के त्यस्ता साहित्यकारहरू त्यति इमान्दार छन् जसले जातीय विभेदलाई आत्मैदेखि नकारेका छन् अथवा आफ्नो साहित्यमा मात्रै उतारेका हुन् अथवा व्यवहारमा कतिको सत्य छ भन्ने कुराहरू बडो मननीय छ। र जातीय विभेदका पीडाहरू झन् बडो अनौठो छ, मार्मिक छ। एउटा कुकुर र बिरालो घरभित्र पस्न हुन्छ, कुकुरले जुठो लाउन हुन्छ, भाँडाकुँडा छुन हुन्छ, कुकुर त अझै चौकैमा गएर सुतिदिन्छ। गाउँघरका घरहरूमा, यहाँ अहिलेको ठुल्ठुलो घरमा त चौका त्यस्तो हुँदैन, तर गाउँघरका चुलाहरू मुनितालै हुन्छन्, कुकुर गएर जाडोको बेलामा अगेनामै सुतिदिएको हुन्छ, तर मान्छेलाई त्यहाँ जान अनुमति हुँदैन, ताकि कुकुर र बिरालो भन्दा पनि तुच्छ मानिसको जात। मैले एउटा लघुकथा लेखेको थिएँ, ठुलो मान्छे हुनलाई कुकुर हुनुपर्दो रहेछ भनेर मैले एउटा लघुकथा लेखेको थिएँ। त्यस्तै गरेर हामीले व्यवहारमा पनि त्यस्तै किसिमको लागू गर्न सक्यौँ भनेदेखि यस्ता किसिमका साहित्यहरू, यस्ता किसिमका प्रवचनहरूको अर्थ रहला, तर साहित्य एउटा छ, घरमा गएर व्यवहार अर्को छ, त्यो चाहिँ अलिकति तालमेल मिल्दैन। तसर्थ यहाँले यति राम्रो विषयवस्तुलाई उठान गरेर देखाउनु भएको छ। एउटा व्यक्ति जुन भाषणमा चाहिँ जातीय विभेदको ठुलो ठुलो कुरा र नारा लगाएको छ भने आफ्नो घरमा भित्र घटेको घटनालाई चाहिँ र आफ्नो आफैभित्र पर्न आएको जातीय विभेदका कुरालाई चाहिँ सहनै नसक्ने, आफ्नै छोरालाई पनि काट्ने मार्ने किसिमको सम्मको यहाँनिर घटना उहाँले सिर्जना गरेर देखाउनु भएको छ, जुन अति संवेदनशील छ, अति महत्त्वपूर्ण विषय छ र अहिलेको सामाजिक जनजीवनमा घटिरहेको घटनाहरू छ। यहाँलाई यति राम्रो विषयवस्तु उठाएर लघुकथालाई सिर्जना गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको समापनको विषयमा मैले यहाँलाई केही कुरा भन्न चाहेँ। उनको अनुहार एक्कासी कठोर बन्यो। धारा किट्दै उनले चिसो स्वरमा भने, विष खान्छ भने खान देऊ, खान सकेन भने म आउँदैछु। आफ्नो जाति र परम्पराको रक्षाका लागि मैले झ्यालखाना बस्नै पर्ने लेखेको रहेछ, खुकुरी तयार राख्नु भनेर यहाँले लामो अरबहरूमा समापन राख्नुभयो। तर वास्तवमा दारा किट्दै उसले चिसो स्वरमा भने, विष खान्छ भने खान देऊ, खान सकेन भने म आएर खुवाउँछु भन्ने लाइन बनाउनु भयो भनेदेखि र त्यसदेखि मुनिका लाइनहरूलाई यदि नराखिकन समापन गरियो भनेदेखि लघुकथा अझ जोरदार समापन हुन्छ भन्ने मेरो बुझाइरह्यो। एउटा कुरा हामीले लघुकथाको समापन बनाउँदाखेरि के कुरालाई विचार गर्नुपर्छ भन्दाखेरि, तरकारी पकाइसकेपछि नुन चाख्ने काम चाहिँ नुन चाखेर त्यसको लाग्यो कि लागेन भन्ने निर्णय चाहिँ अरूलाई गर्न दिनुपर्छ क्या। तरकारी पकाउने आफूले मिठो भयो भएन भन्ने कुरा अथवा कस्तो भयो भन्ने कुरा चाहिँ अरू पाठकलाई अथवा अरू चाख्ने मान्छेलाई जिम्मा दिनुपर्छ। आफै भान्से अनि आफैले चाहिँ ओ मेरो चाहिँ तरकारी मिठो भएछ भन्दाखेरि अलिक सान्दर्भिक हुँदैन।
र लघुकथाको समापनको ठ्याक्कै उद्देश्य त्यही हो, आफूले पकाउने, त्यसको स्वाद अरूबाट अनुभूति लिने। लघुकथाको समापन यसरी गर्नुपर्ने हुन्छ। यहाँको लघुकथाको समापन त्यस्तो त छैन, तर तलपट्टि अलिकति फुर्का जोड्नु भएको छ यहाँले। आफ्नो जाति र परम्पराको रक्षाका लागि मैले झ्यालखाना बस्नै पर्ने लेखेको रहेछ, खुकुरी तयार राख्नु, कि त यसलाई मिलाएर समापन यसलाई बनाउँदा पनि हुन्थ्यो, तर खुकुरी तयार राख्नु भन्ने किसिमको शब्दहरू नराखौँ समापनमा। माथिको विष खान्छ भने खान देऊ, खान सकेन भने म आएर खुवाउँछु अथवा म आउँदैछु भनेर समापन गर्दाखेरि अझ प्रभावकारी हुन्छ भन्ने मेरो बुझाइरह्यो। अरू त लेखकको आफ्नो आफ्नो शैली हुन्छ, आफूलाई कसरी सन्तुष्टि प्राप्ति हुन्छ, कस्तो गर्दाखेरि समापन अझ राम्रो हुन्छ जस्तो लाग्छ, त्यो आफ्नो कुरा भयो। तर समापनलाई उत्कृष्ट बनाउने एउटा सुझाव मैले दिएको हुँ, यहाँले यसलाई कसरी लिनुहुन्छ। र यहाँको लघुकथाको समापनमा केही झट्का पनि छ। विष खान्छ भने खाना देऊ, खान सकेन भने म आउँछु भन्ने जुन लाइन यहाँले राख्नुभएछ त्यो बडो महत्त्वपूर्ण लाइन छ, झट्का पनि दिन्छ यसले। कौतूहलता यसमा समापनमा देखिँदैन, बाणी समापनमा देखिँदैन, सन्देश त्यस्तो सकारात्मक सन्देश छैन, व्यङ्ग्य पनि छैन यसमा, खालि एउटा बाणी छ र झट्का छ यसमा समापनमा। र त्यस्तै किसिमले उखान र टुक्का यहाँनिर त्यस्तो प्रत्यक्ष उखान र टुक्का नभए तापनि केही बाणीहरू छन्। शीर्षकले कथाको भेद खोलेको छ, सुरुमै खोलेको छ क्रान्तिकारी भन्ने बित्तिकै र नेताको भाषणले क्रान्तिकारी भन्ने बुझिन्छ। र विषय र उद्देश्यमा बडो राम्रोसँग यहाँले लघुकथाको विषय र उद्देश्य प्रष्ट पार्नु भएको छ र यति राम्रो लघुकथा सिर्जना गर्नुभएकोमा हाम्रो केशव रिजाल सरलाई हार्दिक बधाई दिँदै यस्तै राम्रो राम्रा लघुकथाहरू सिर्जना गर्नुहोस् र हाम्रो लघुकथा कर्ण लघुकथा मञ्चमा यसरी नै सम्प्रेषण गरेर हामीलाई मिठो मिठो लघुकथाहरू पढ्ने सुन्ने अवसर प्रदान गर्नुहोस् भन्दै आजको लागि यहाँको लघुकथाको समीक्षा यहीँ समापन गर्दै अर्को लघुकथा वाचनको लागि म हाम्रो प्रस्तोताज्यूलाई अनुरोध गर्दै अहिलेको लागि बिदा माग्छु। हस् त, धन्यवाद।
हस्, हार्दिक आभार समीक्षकज्यू। मान्छे मान्छे एकै हो नि फरक केमा भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो। गीत त्यसै बनेको होइन रहेछ जस्तो लाग्यो। अनि खुकुरी तयार नगरे के तयार गर्नु छ होइन केशव दाई? अत्यन्तै सुन्दर उदाहरणीय लघुकथा प्रेषित गर्नुभएको छ केशव दाई। सैद्धान्तिक कुरा छाट्न सजिलो तर व्यवहारिकतामा उतार्न धेरै गाह्रो। एउटा लघुकथा समाज परक यथार्थ परक लघुकथाले एउटा लघुकथामा उजागर गर्नुभएको छ। यहाँप्रति पुनः हार्दिक नमन आभार व्यक्त गर्दछु। केशव दाई, यहाँलाई जति शब्द हामीलाई भन्नुहुन्छ उहाँले जति शब्दले उहाँहरूलाई प्रशंसा गरे पनि कमै हुन्छ भनेर यहाँका शब्दहरू, यहाँका लघुकथाहरू पनि उति नै उदाहरणीय र प्रशंसनीय छन् भन्दै म आजको लघुकथाको अन्त्यतिर पुगिसकेकी छु। आजको अन्तिम लघुकथा अथवा तेस्रो लघुकथा रहेको छ इच्छा शक्ति, जसलाई प्रेषित गर्नुभएको छ सोम कुमार सुब्बाज्यूले। सोम कुमार सुब्बाज्यूले प्रेषित गर्नुभएको आजको तेस्रो लघुकथा अथवा अन्तिम लघुकथा इच्छा शक्ति यसरी अघि बढ्छ। दुख्यो दुखेन, मृत्युले आफ्नो धारिलो नङ्ग्राले पुनः चिमोड्दै सोधे। अब अह दुखेन, उसले सहजै भनिन्। मृत्यु चकित हुँदै उसलाई हेरे। उसको शरीरभरि चिमटाइएको निलो डामहरू थिए, ज्यान पहेँलो र सुकेको, र पनि उसको मार्तोल ढुङ्गा कुट्नमा व्यस्त थियो। मृत्युले अन्तिम निर्णय लिँदै उसको मुटु च्याप्प पक्रे। ऊ थरर कामिन्। माथाबाट चिसो पसिना बाहिरियो। ऊ अरट्ठ परिन्। मृत्यु मुस्कुराउँदै मात्रै थियो। पुनः मार्तोलको आवाज आयो।
मृत्युले हताश भएर सोधे, आखिर तिमी मलाई किन जित्न चाहन्छौ? उसले जोर जोरले ढुङ्गा कुट्दै भनिन्, छोरीलाई पढाउनु छ। आहा, लघुकथा नै समाप्त भइसकेछ। लिङतोक पूर्व सिक्किमबाट प्रेषित गर्नुभएको लघुकथा सोमकुमार सुब्बाज्यूको इच्छा शक्ति, यसलाई विमर्शको निम्ति म विमर्शकज्यूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद प्रस्तोताज्यू। यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार गर्दै लघुकथा समीक्षाको लागि म यहाँहरू समक्ष उपस्थित छु। लघुकथा इच्छा शक्ति भर्खरै यहाँहरूले सुनिसक्नु भएको छ, जुन सोमकुमार सुब्बाज्यूले सम्प्रेषण गर्नुभएको थियो। लघुकथा इच्छा शक्ति जुन एउटा शब्दमा यहाँले शीर्षक राख्नुभएको छ, उत्कृष्ट छ। र लघुकथा वर्तमान संवादबाट यहाँले सुरु गर्नुभएको छ भने लघुकथाको विकास संवाद प्रधानबाट गर्नुभएको छ र यसमा केही घटनाहरू पनि जोड्दै यहाँले लघुकथालाई विकास गर्नुभएको छ। यहाँको लघुकथा बडो सटिक हुन्छ, राम्रो मिठो र मिठो शैली हुन्छ र यो लघुकथा पनि बडो मिठो शैलीमा र सटिक शब्दहरू राखेर बडो संवेदनशील कुराहरूलाई यहाँले उठाएर लघुकथा सिर्जना गर्नुभएको छ। यहाँको विषयवस्तु बडो गम्भीर छ। एउटा नारीले अथवा आमाले मृत्युसँग पनि जुधेर आफ्नो सन्तानको लागि जे गरिरहेकी हुन्छन् त्यो बडो उदाहरणीय हुन्छ। अक्सर हामीले देख्ने गरेका छौँ, आमा भन्ने शब्द यस्तो हो जुन हाम्रो पुरै ब्रह्माण्डमै सबैभन्दा पवित्र छ र ममतामयी छ। यसलाई हामीले आमाको विषयमा जति कुरा बोले पनि, जति साहित्य लेखे पनि, जति गरे पनि थोरै नै हुन्छ भन्ने मलाई लाग्दछ। यस कथामा यहाँले यही विषयलाई बडो मार्मिक तरिकाले लेख्नु भएको छ। एउटा यमराजले एउटी नारीलाई अथवा यसरी भनौँ एउटा आमालाई मार्नको लागि जति हत्कण्डा अपनाए पनि, चिमोटे पनि, मुटु नै अठाए पनि आमा मर्दिनन्। उनको इच्छा शक्ति जुन छोरीलाई अझै पढाउनु छ, त्यस्तो इच्छा शक्तिको कारणले गर्दाखेरि मृत्युलाई, यमराजलाई पनि उनले जितेकी छन् र लघुकथामा यही कुराहरूलाई बडो सटिक ढङ्गले यहाँले लेख्नुभएको छ। उहाँको समापन बडो मार्मिक छ। आखिर तिमी मलाई किन जित्न चाहन्छौ? उसले जोर जोरले ढुङ्गा कुट्दै भनिन्, छोरीलाई पढाउनु छ। कति सठिक समापन छ। यहाँहरूले यो कथा पढ्नुहोस्, मनन गर्नुहोस् र यसबाट समापन कसरी बनाउनु पर्छ भन्ने कुरो यहाँहरूले हेर्नुहोस् र आफ्नो समापन पनि यस्तै खरो सटिक बनाउने प्रयास गर्नुहोस्। किनकि हुन त सबै लघुकथाहरूको समापन यस्तै किसिमको नै हुन्छ, खरो हुन्छ भन्ने कुरो होइन, तर पनि लघुकथाको समापनले सम्पूर्ण लघुकथाको सौन्दर्यतालाई, प्रभावकारितालाई फरक पार्ने गर्छ। माथि जतिसुकै कडा विषयवस्तु, राम्रो विषयवस्तु, मार्मिक विषयवस्तु राखेर मिठो शैलीमै लघुकथा लेखे तापनि तल आएर समापन भद्दा भइदियो भनेदेखि त्यो लघुकथाको जुन मजा जुन लिनुपर्ने हो त्यो त्यति मजाले पाइँदैन। तरकारी जतिसुकै मेहनत गरेर बनाऊ, जस्तो सुकै मर मसलाहरू हालौँ, तर अन्तिममा चट्ट खोर्सानी पुगेन, चटक्क नुन मिलेन भनेदेखि त्यो त्यत्रो मेहनत गरेर पकाएको तरकारीको कुनै महत्त्व हुँदैन। त्यस्तै गरेर लघुकथा लेख्दाखेरि समापनमा विशेष ध्यान दिनुहोला। समापन कतिको प्रभावकारी भयो आफूले एकचोटि हेर्नुहोस्, माथिको कथाहरू मनन गर्नुहोस्। कहिलेकाहीँ त पहिले समापन तयार पारेर लघुकथाहरू लेख्ने गरिन्छ भने कहिलेकाहीँ पुरै लघुकथाहरू लेखिसकेपछि अब यसको समापन के गर्ने, के बनाउने हो भन्ने कुरामा घोत्लिनुपर्छ। र त्यस्तै गरेर शीर्षक बनाउँदाखेरि यो शीर्षक कतिको प्रभावकारी हुन्छ, त्यो शीर्षकले सम्पूर्ण लघुकथालाई समेट्छ समेट्दैन इत्यादि कुराहरूलाई मनन गर्नुपर्ने हुन्छ। लघुकथाहरू सिर्जना गरेर लेख्नुलाई ठुलो कुरो नहुन पनि सक्छ, तर त्यसलाई प्रभावकारिता, राम्रो समापन, राम्रो शीर्षक र राम्रो विषयवस्तु कसरी चयन गर्ने, कसरी छान्ने भन्ने कुराहरूले धेरै अर्थ राख्ने गर्छ। यहाँलाई कुमार सरको शीर्षक इच्छा शक्ति जुन यहाँले राख्नुभएको छ, हुन त आफ्नो छोरीलाई पढाउनु छ भन्ने जुन इच्छाको कारणले गर्दाखेरि आमाले मृत्युलाई पनि पछि पारे, मृत्युलाई पनि जित्न सकेकी छिन्। यो इच्छा शक्ति भन्दाखेरि पनि सङ्कल्प अथवा त्यस्तै अर्को शब्द राखेर शीर्षक राख्नु पाए अझ उपयुक्त हुन्थ्यो कि भन्ने मलाई लाग्यो। यो लघुकथाको समापन जुन हिसाबले यहाँले बनाइएको छ, त्यो इच्छा शक्ति भन्दाखेरि पनि दृढ सङ्कल्प जस्तो कुनै शब्दहरू राखेर शीर्षक बनाउनु पाए अझ उत्कृष्ट हुन्थ्यो। लघुकथाको शीर्षकले लघुकथालाई अझ मजाले समेट्थ्यो कि भन्ने मेरो बुझाइरह्यो। तर सर्जकको आफ्नो अधिकारको कुरो हो यो, मैले त खालि यहाँलाई सुझाव सम्म दिने हो। त्यस्तै गरेर यहाँको लघुकथामा त्यस्तो चुट्किला छैन, उखान टुक्का पनि लघुकथामा छैन। उद्देश्य र सन्देश यहाँहरूले सुनिसक्नुभयो। त्यस्तै गरेर शीर्षकले लघुकथालाई समेट्न सकेको छ भन्ने कुरामा मैले यहाँहरूलाई भनिसकेको छु। शीर्षकले कथाको भेद खोले नखोलेको भन्ने अर्थमा शीर्षकले लघुकथाको भेद सुरुमा खोलेको छैन, अन्तिममा गएर समापनले मात्रै लघुकथाको शीर्षकले भेद खोलेको छ। यो लघुकथामा हुनुपर्ने यो पनि एउटा अति राम्रो गुण हो, किनकि लघुकथाको शीर्षकले सुरुमै भेद खोलिदियो भनेदेखि लघुकथा पढ्नमा त्यस्तो मजा आउँदैन। तर लघुकथाले एउटा कौतूहलता, शीर्षकले एउटा कौतूहलता राखेर त्यसको के अर्थमा शीर्षक यो बसेछ भन्ने कौतूहलता हुँदै हुँदै गएर अन्तिममा खुलेको अर्थमा लघुकथाको शीर्षक उत्कृष्ट छ भन्ने अर्थमा अझै राम्रो हुन्छ। त्यस्तै गरेर विषय, उद्देश्य र सन्देशमा जुन यहाँले लघुकथा लेख्नु भएको छ त्यो बडो गजब छ। एउटा आमाले आफ्नो सन्तानको लागि के केसम्म गर्छिन् अथवा मृत्युसँगै पनि लड्न सक्छिन्, यामरासँग पनि लडेर आफ्नो नानीहरूको लागि जीवन जिउने गर्छिन् र मेहनत मजदुरी गर्ने गर्छिन् भन्ने कुराको उद्देश्य र सन्देश यो लघुकथाबाट दिनु खोज्नु भएको छ, जुन उत्कृष्ट छ। कुमार सर, यहाँलाई हार्दिक बधाई। यति सुन्दर सटिक लघुकथा लेख्न सिर्जना गर्नुभयो र फेरि फेरि पनि यस्तै लघुकथाहरू लेखेर हाम्रो लघुकथाको पेजलाई साथ सहयोग गर्नुहोला, हाम्रा कार्यक्रमलाई यसरी नै साथ सहयोग गरिरहनुहोला भन्दै आजको लघुकथाको समीक्षालाई यहीँ समापन गर्दै बाँकी केही थप कुराहरूको लागि प्रस्तोताज्यूलाई समय हस्तान्तरण गर्दै यहाँहरू समक्ष म बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।
समीक्षकज्यू, हामी शुक्रबार जुन यो कार्यक्रम सञ्चालन गरिरहेका थियौँ त्यहाँबाट आज हामीले यो कार्यक्रम यो साता सञ्चालन गरिरहेका छौँ। यसको बारेमा हजुरले केही आफ्ना भनाइहरू राखिदिनुहुन्छ कि?
यहाँहरू सम्पूर्णमा एउटा जानकारी अथवा हामीले यो लघुकथा वाचन र समीक्षा शुक्रबारबाट मङ्गलबार सार्नुपर्ने बाध्यताको विषयमा केही कुराहरू बोल्न चाहे। मलाई प्रस्तोताज्यूले केही कुराहरू राख्नको लागि अनुरोध गर्नुभएको छ। वास्तवमा शुक्रबार बिदाको पहिलो दिन पर्ने रहेछ र हामी कतै जानुपर्ने भयो भनेदेखि अथवा कुनै काममा जानुपर्ने भयो भनेदेखि अथवा केही काम गर्नुपर्ने भयो भने पनि शुक्रबारको सुरुवात बडो सजिलो पर्ने रहेछ र प्रायः जसो हामी कतै जानु पर्दाखेरि शुक्रबार नै जाने अवस्था आउँदो रहेछ। मैले पनि धेरैचोटि यो अप्ठ्यारो अवस्थामा हिँडेको छु। शुक्रबार कहीँ जानुपर्छ, हाम्रो कार्यक्रम पनि त्यस्तै हुन्छ।
त्यही दिन पर्छ। र कतिपय अवस्थामा त म पाहुनाको घरबाट पनि कार्यक्रमको समीक्षाहरू मैले गरेको छु। तसर्थ प्रस्तोताज्यूलाई पनि उहाँको पनि एउटा जागिरेको अवस्था, शनिबार एक दिन बिदा हुन्छ र त्यसको लागि शुक्रबारै हिँड्नुपर्ने अवस्था कतिपय अवस्थामा आउन सक्छ र त्यस्तो अवस्था आइ पनि रहेको छ। तसर्थ यस्तो अवस्थाबाट सहज होस्, बारम्बार हामीले लघुकथा वाचन गर्न नभ्याएर अर्को दिन सारिराखेको अवस्थाहरू यहाँहरूले भोगिराख्नु भएको छ र त्यो अवस्था आउन नदिनको लागि हामीले शुक्रबारबाट मङ्गलबार, शुक्रबारको कार्यक्रमलाई सारेर मङ्गलबार राखेका छौँ। त यहाँहरूलाई यसको लागि केही अप्ठ्यारो अनुभूति भयो भने त्यसको लागि हामी क्षमा चाहन्छौँ। हाम्रो उद्देश्य खालि पटक पटक लघुकथाको कार्यक्रमलाई गर्न असमर्थ भएर सार्नु नपरोस् भन्ने उद्देश्य मात्र हो। यसको लागि यहाँहरू सम्पूर्णमा अनुरोध छ, क्षमा छ र यसलाई सहज रूपले लिइदिनुहुन्छ र आइन्दादेखि प्रत्येक हाम्रो कार्यक्रम मङ्गलबार 8 बजेदेखि, साँझ 8 बजेदेखि सुरु हुनेछ र यसलाई चाहिँ सकेसम्म हामीले निरन्तरता दिन प्रयास गर्नेछौँ भन्ने यहाँहरू समक्ष जानकारी गराउँदै थप केही कुराहरू छ भनेदेखि राख्नको लागि प्रस्तोताज्यूलाई म अनुरोध गर्दै म पुनः बिदा माग्छु यहाँहरू समक्ष। धन्यवाद।
हवस् समीक्षकज्यू, यहाँप्रति मुरी मुरी धन्यवाद व्यक्त गर्दछु, आभार व्यक्त गर्दछु। यहाँले शुक्रबारको कार्यक्रम मङ्गलबार गर्नुपर्ने बाध्यताको बारेमा जानकारी गराइसक्नु भएको छ। एकपटक म कर्णको भित्तोलाई निहाल्ने प्रयत्न गर्दछु। साहित्यप्रेमी व्यक्तित्वहरूको उपस्थिति छ, प्रतिक्रिया व्यक्त गरिरहनु भएको छ। सोमकुमार सुब्बाज्यू, सुन्दर वाचनको निम्ति पवित्र मेमप्रति हार्दिक आभार तथा गहन समीक्षा र सठिक सुझावको निम्ति आदरणीय दीप सरप्रति साधुवाद छ, शुभरात्रि भनेर आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ। वास्तवमा यथार्थ उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना भनेर कुमार दाईको प्रतिक्रिया छ। कर्तव्यसँग मृत्यु हारेको अहो कथा र यस्तो पो हुनुपर्छ त, धेरै धन्यवाद सोम सर, यस्तो राम्रो कथा प्रेषित गर्नुभएकोमा भनेर केशव दाईको प्रतिक्रिया छ। त्यसै गरी मैले यहाँ मनोहर सरको उपस्थितिलाई निहालिरहेको छु। यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दा गर्दै पनि अन्त्य हुने बेला आइसकेको छ। सर हार्दिक नमन, यो साता जोडिएको देख्न पाइयो, खुसी लाग्यो भन्नुभएको छ। हामी यहाँसँग अब यही साता, यही मंगलबार, यही दिन, यही समयमै उपस्थित हुने यहाँहरू समक्ष समीक्षकज्यूले जानकारी गराइसक्नु भएको छ। केशव दाईको एउटा निम्तो यहाँ सम्पूर्णमा मैले पढ्न चाहे। दीप सर, पवित्र बहिनी लगायत कर्णको सम्पूर्ण टिमलाई आगामी शनिबार विराटनगरमा निम्तो गरेको छु, भेटेर मनभरिका गफ साट्नुपर्छ है भनेर उहाँले निम्तो गर्नुभएको छ। यो यहाँहरू समक्ष मैले जानकारी गराएँ र सकेसम्म र भ्याएसम्म सबैजना उपस्थिति हुनको निम्ति पनि हार्दिक अनुरोध गर्न चाहे भन्दै आज 45औं श्रृङ्खलामा छनौटमा पर्नुभएका अब्बल अब्बल स्रष्टाहरू जो उहाँहरूले सुन्दर मर्मस्पर्शी समसामयिक लघुकथाहरू प्रेषित गर्नुभएको थियो, यहाँहरूका लघुकथाहरू अझ नयाँ नयाँ पालुवा झैँ लह लह बन्दै जाउन्। साहित्यिक जगतमा यहाँका सृजनाहरू अझ नमुना नमुना बन्दै जाउन्, हाँगा फाट्दै जाउन्, फस्टाउँदै जाउन्, झाँगिँदै जाउन् भन्ने शुभकामना व्यक्त गर्दै आदरणीय साहित्य प्रेमी, साहित्य अनुरागी दिव्य मनहरू कार्यक्रम अवधिभर यहाँहरू रहनु भएको छ। लघुकथा वाचन र वाचित लघुकथाको समीक्षा कार्यक्रमलाई सुरुदेखि नै निहालेर ऊर्जा हौसला प्रदान गरिरहनु भएको छ। अन्तिमसम्म साथ सहयोग प्रदान गर्नुभएको छ। यहाँहरूले हामीले शुक्रबार गरेको कार्यक्रम मंगलबार प्रस्तुत गरिरहँदा यहाँहरूलाई लागेका केही जिज्ञासाहरू भए यहाँहरूले हामीलाई सल्लाह सुझाव र निर्देशन गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै सम्पूर्ण व्यक्तित्वहरूप्रति, साहित्य प्रेमी, लघुकथा प्रेमी दिव्य मनहरूप्रति पुनः आभार नमन अर्पण गर्दै हामी समीक्षक र प्रस्तोता दुवैको तर्फबाट कार्यक्रमलाई बिट मार्ने अनुमति माग्दछु। जय लघुकथा, नमस्कार, शुभरात्रि।